नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आम्दानी र खर्चको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी पार्टी, काँग्रेस लगायत अन्य दल घाटामा रहेको निर्वाचन आयोगको तथ्याङ्क। देशको दक्षिण भेगमा बस्ने जनता राज्यबाट उपेक्षित बनेको माओवादी अध्यक्ष दाहालको भनाई, जनताको अधिकार प्राप्तिको विषयलाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गर्ने जिकिर। मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आजदेखि कचुरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु। महाशिवरात्रिको अमृत स्नानसँगै भारतको प्रयागराजमा 45 दिनदेखि जारी महाकुम्भ मेला समापन। 64 करोडभन्दा बढी मानिसद्वारा गंगासहित 3 पौराणिक नदीमा स्नान। र आईसीसी च्याम्पियन्स ट्रफीमा आज पाकिस्तान र बंगलादेश भिड्दै प्रतियोगिताबाट बाहिरिसकेको दुवै टोली सान्त्वना जितको खोजीमा। प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयोगमा राजनैतिक दलहरूले बुझाएको आर्थिक वर्ष 2080-81 को आम्दानी र खर्चको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी पार्टी देखिएको छ। निर्वाचन आयोगमा राजनीतिक दलहरूले बुझाएको आम्दानी र खर्चको विवरण हेर्दा अन्य दलहरूको तुलनामा संसदको दोस्रो ठूलो दल एमाले सबैभन्दा धनी देखिएको हो। एमाले गत आर्थिक वर्ष 2080-81मा 14,79,05,809 रुपैयाँ आम्दानी गरेको देखिएको छ। उसले 7,85,38,003 रुपैयाँ खर्च गरेको छ। यस हिसाबले एमालेसँग 6,93,67,803 रुपैयाँ बचत रहेको छ। एमालेको मुख्य आम्दानीको स्रोत पार्टी सदस्यता शुल्क हो। एमाले यो शीर्षकमा आर्थिक वर्ष 2080-81मा कार्यकर्ताहरूबाट 11,54,30,437 रुपैयाँ सङ्कलन गरेको छ। दलहरूको आम्दानी र खर्चको विवरण हेर्दा संसदको पहिलो दल नेपाली काँग्रेस, तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र, चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एकीकृत समाजवादी घाटामा देखिएका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073मा राजनीतिक दलहरूले आय व्ययको लेखा परीक्षण गर्नुपर्ने र परीक्षणको एक महिनाभित्र निर्वाचन आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। सो व्यवस्था बमोजिम गत माघ महिनाभित्र 88 राजनीतिक दलहरूले आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन आम्दानी र खर्चको विवरणसहित निर्वाचन आयोगमा बुझाएका छन्। जबकि सो आर्थिक वर्षमा 115 दल आयोगमा दर्ता भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले अघि बढाएको जनतासँग माओवादी तराई मधेस जागरण अभियानले देशको दक्षिण क्षेत्रमा बस्ने जनताका समस्यालाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गर्ने बताएका छन्। जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत आज सुनसरीको बर्जुमा आयोजित स्वागत तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राज्यले दक्षिण भेगमा बस्दै आएका नागरिकमाथि वर्षौंदेखि विभेद गरिरहेकाले यसको विरुद्ध संघर्षको झण्डा उठाउन अभियान थालिएको बताएका हुन्। जति दक्षिणतिर पुग्यो उति नै विभेद र अभाव धेरै पाएको उल्लेख गर्दै उनले भौतिक पूर्वाधारको विकासका लागि राज्यको ध्यानाकर्षण गराउन पार्टीको तर्फबाट गर्न सकिने कामको पहल लिन र मानवीय विकास तथा सचेतनाका लागि पनि यो अभियान फलदायी हुने विश्वास व्यक्त गरेका छन्। पार्टीले उत्पीडन वर्गको पक्षमा गरेको बलिदानी पूर्ण आन्दोलनबाट धेरै अधिकार प्राप्त भए पनि त्यसको कार्यान्वयनमा गति नआएको, आफ्नो पार्टीको नेतृत्वमा रहेको सरकारको जनताको पक्षमा थालेको काममा अवरोध गर्न सरकार नै बदलिएको र अहिलेको सरकारले भ्रष्ट, दलाल र बिचौलियाको सेवा गर्नु बाहेक जनताको पक्षमा अरू कुनै काम नगरेकाले जनतालाई सचेत बनाउँदै आफ्नो खबरदारी र जागरणमा अघि बढेको प्रचण्डले स्पष्ट पारेका छन्। अभियान टोली आज दिनभर सुनसरीमा रहनेछ। आज बर्जु ताल अवलोकन, उखु किसानसँग छलफल, मुस्लिम समुदायसँग भेटघाट गरी र जालपपुरमा सभा, कोशी, पोखराहा र मधुवनमा जनभेटघाट लगायतका कार्यक्रम रहेको माओवादी केन्द्र सुनसरीले जनाएको छ।
मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आजदेखि सुरु भएको छ। फागुन कृष्ण पक्षको औँसीमा कचुरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु भएको हो। आज राति धनुषाको हनुमान नगरमा विश्राम गरेर परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालुहरू भोलि शुक्रबार बिहान पूजापाठ गरी भारत बिहारको कल्याणेश्वर प्रस्थान गर्नेछन्। फागुन औँसीका दिन धनुषाको ठेरा कचुरीबाट निस्किने मिथिला बिहारीको डोला तथा जनकपुरको रत्नसागर र अग्निकुण्ठबाट निस्कने किशोरीजीको डोला जानकी मन्दिर भएर जनकपुर धामको हनुमान नगर पुगेपछि माध्यमिकी परिक्रमाको विधिवत रूपमा सुरुवात हुने परम्परा रहेको छ। श्रद्धालु भक्तजनहरूले नेपाली भूभागको 90 किलोमिटर र भारतको 30 किलोमिटर दूरी परिक्रमा गर्नेछन्। नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सद्भावका प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालमा 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल छन्। सोही क्रममा धनुषाको हनुमान नगरबाट भारत बिहारको कल्याणेश्वर तथा फुलहर हुँदै महोत्तरीको मटिहानी, जलेश्वर, मडै धोरुकुण्ड हुँदै परिक्रमा कञ्चन वन पुग्ने छ। कञ्चन वनमा परिक्रमामा सहभागीहरूले एक आपसमा होली खेलेपछि औपचारिक रूपमा होलीको सुरुवात भएको मानिन्छ। त्यसपछि धनुषाको पर्वता, धनुषा धाम, सतोसर, औरही, बसौल हुँदै पुनः कल्याणेश्वरबाट जनकपुर फर्केर विश्राम गर्नेछन्। फागुन पूर्णिमाका दिन परिक्रमावासीहरू जनकपुरको परिक्रमा अर्थात् अन्तर्गृह परिक्रमा पूरा गरेर घर फर्कने गर्दछन्। अन्तर्गृह परिक्रमाको भोलिपल्ट जनकपुरमा होली खेलिने परम्परा रहेको छ। परिक्रमाको धार्मिक लस्करमा नेपाल भारत सहितका लाखौं श्रद्धालुको सहभागिता हुने भएकाले मिथिलाको महाकुम्भ भनेर पनि प्रसिद्ध छ। ब्रारा तालको किनारमा रहेको डाँफे होटलमा आगलागी हुँदा चारवटा भवन जलेर नष्ट भएका छन्। होटलमा रहेको ग्यास सिलिन्डर विस्फोट हुँदा बुधबार राति भएको आगलागी भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। आगलागीबाट काठै काठको संरचनाले बनेका संरचना पूर्ण रूपमा नष्ट भएको छ। नेपाली सेना कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आज बिहान आगो नियन्त्रणमा लिएका थिए। जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख डीएसपी सरोज गिरी आफू पनि घटनास्थलतर्फ गइरहेको बताएका छन्। प्रहरी सेना र सशस्त्र प्रहरीले होटलमा रहेका पाहुनालाई तत्काल उद्धार गरी नजिकै रहेका होटल, सेनाको ब्यारेक, निकुञ्ज कार्यालयमा सारिएको थियो। घटनाको पूर्ण विवरण आउन बाँकी छ। वीरगञ्ज भन्सार नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा 40 अर्ब 34 करोड 59 लाख 79 हजार मूल्य बराबरको वस्तु तथा सामान निर्यात भएको छ। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नाकाबाट हुने निर्यात झण्डै दोब्बर भन्दा धेरै बढेको छ। गत आर्थिक वर्षको 7 महिनाको अवधिमा यो नाका हुँदै 17 अर्ब 7 करोड 95 लाख 60 हजार मूल्य बराबरको वस्तु तथा सामान विदेशी मुलुक निर्यात भएको थियो। मुलुकभर रहेका साना र ठूला 28 भन्सार नाका मध्ये वीरगञ्ज भन्सार नाका हुँदै भएको निर्यातको हिस्सा भने 31.72% रहेको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षमा प्रशोधित सूर्यमुखी र भटमासको तेल निर्यात बढेसँगै समग्रमा निर्यात बढेको जनाएको छ। वीरगञ्ज भन्सार नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा 19 अर्ब 36 करोड मूल्यको प्रशोधित भटमासको तेल निर्यात भएको छ। त्यस्तै सोही अवधिमा 4 अर्ब 63 करोड मूल्य पर्ने प्रशोधित सूर्यमुखीको तेल निर्यात भएको छ। 3 अर्ब 96 करोड मूल्य पर्ने फलफूलको जुस विदेशी मुलुकमा निर्यात भएको छ। त्यस्तै गरी 3 अर्ब 12 करोड मूल्य पर्ने फलाम तथा फलामका सामग्री निर्यात भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। 1 अर्ब 60 करोड मूल्य पर्ने सिन्थेटिक यार्न र 1 अर्ब 47 करोड मूल्य बराबरको विभिन्न प्रकारका कपडा विदेशी मुलुकमा निर्यात भएको छ। सोही अवधिमा 1 अर्ब 22 करोड मूल्य पर्ने पशु आहारको कच्चा पदार्थ पिना चोकर भुस पनि निर्यात भएको बताइएको छ। हिउँदे अवधि सकिने अन्तिम 2 दिन आज र भोलि पश्चिमी वायु सक्रिय हुने भएको छ। देशका धेरै ठाउँमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना छ। मधेस प्रदेश बाहेकका अरू ठाउँमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। मङ्सिर 16 देखि फागुन 16 गतेसम्मको अवधिलाई हिउँदयाम भनिन्छ। यस अवधिमा सरदर 60 मिलिमिटर वर्षा हुने गरेकोमा यसपटक झण्डै 10 मिलिमिटर मात्रै वर्षा भएको छ। हिउँदे वर्षा नहुँदा सुक्खा बढेको छ। यसले वायुमण्डलमा धुवाँ धुलो थुप्रिँदा वायु अस्वस्थकर हुने लगायत समस्या देखिएको छ। आज र भोलिको वर्षाले प्रदूषण हटाउन सहयोग पुग्ने मौसमविदले बताएका छन्। आज बिहान 6:30 सूर्योदय भयो भने साँझ 6:02 सूर्यास्त हुनेछ। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय समिति बैठक बोलाएको छ। यही फागुन 18, 19 र 20 गते ललितपुर भोलढोका स्थित ज्यापु प्रज्ञा भवनमा बस्ने गरी बैठक आह्वान गरिएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। बैठकमा भदौ महिनादेखि पार्टीले सञ्चालन गरेको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानको समीक्षा हुने बताइएको छ। बैठकमा पालिका समितिको जिम्मेवारीमा खटाइएका केन्द्रीय अभियन्ताहरूले आफ्नो कार्यक्षेत्रमा भएका कार्य प्रगति विवरणको प्रतिवेदन प्रस्तुत गर्नेछन्। यसैगरी वर्तमान राजनीतिक परिस्थिति र पार्टीको संगठनात्मक कार्ययोजना लगायतका एजेन्डामा बैठक केन्द्रित हुने बस्नेतले बताएका छन्। बैठक बिहान 11 बजे सुरु हुने बताइएको छ। संसद बैठक र शीर्ष नेताहरू बीचको साइनो त्यति सुमधुर छैन। संसदीय परम्परा लागू गर्न मरिहत्ते गरेर लडेका शीर्ष नेताहरू नै संसद बैठकप्रति अनुदार बन्दै आएका छन्, जसको कारण संसदको भूमिका गौण बन्दा यसको प्रभावकारिता पनि खुम्चिँदै गएको छ। यसपटक माघ 18 गते सुरु भएको संसदको हिउँदे अधिवेशनप्रति पनि शीर्ष नेताहरूले उही प्रवृत्ति दोहोर्याउँदा विधेयकहरूमाथि छलफल प्रभावित हुने सम्भावना देखिएको छ।
2081 असार 6 गतेका दिन सांसदहरूले उठाएको जवाब दिँदा यो देशका प्रधानमन्त्री थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रश्न उत्तरपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले आफूले सम्बोधन गर्ने क्रममा संसदमा शीर्ष नेता र सांसदहरूको उपस्थिति कम भएको भन्दै गुनासो गरे। हुन पनि त्यतिखेर नेकपा एमालेसँगको सहकार्यमा माओवादी सत्ताको नेतृत्वमा थियो। त्यो दिनको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नै उपस्थित भएनन् भने प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि प्रचण्ड बोलिरहेको बेलामा बैठक छाडेर हिँडेका थिए। दुई शीर्ष नेताहरू मात्र नभई संसदका कुर्सी पनि भरिभराउ नभई रित्ता थिए। त्यतिखेर प्रचण्डले गरेको यो गुनासोले निकै चर्चा पनि पायो।
प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला।
यो गुनासो गर्ने तत्कालीन प्रधानमन्त्री प्रचण्ड अहिले संसद बैठक छाडेर पार्टीको जागरण अभियान लिएर देशव्यापी दौडामा छन्। सरकारले संसद बोलाएनन्, संसद छलेर अध्यादेश ल्यायो भनेर आपत्ति जनाउने प्रचण्ड र उनका अधिकांश नेता एवं सांसदहरू अहिले संसदमा देखा पर्न छाडेका छन्। संसदमा बसेर होइन, सडकमा उत्रदा फाइदा देखेको प्रचण्ड र उनको टोली संसद फर्कने टुङ्गो छैन। माओवादीको यसपटक यो अवस्था देखिए पनि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि संसदप्रति उदार छैनन्। शीर्ष नेताहरू नै नआउँदा अन्य सांसदहरूले पनि संसद छल्न बढी रुचाउन थालेका छन्।
उहाँहरूको कार्यको व्यस्तताले पनि त्यस्तो हुनसक्छ, तर संसद बसेको बेलामा कार्यव्यस्तता बाहिरको कार्यक्रम बाहेक संसदमा सिनियर लिडर्सहरूको उपस्थितिले संसदको गरिमा पनि बढ्छ र संसदभित्र चाहिँ विभिन्न पक्षको के विचार छ भन्ने कुरामा उहाँहरू जानकार हुनु पनि मद्दत गर्छ। त्यस कारणले सकेसम्म उपस्थित हुनु राम्रो हो।
18 माघमा सुरु भएको यसपटकको संसदको हिउँदे अधिवेशन अन्तर्गत 13 फागुन मङ्गलबारसम्म जम्मा 12वटा बैठक बसेको छ। यसपटकको उपस्थिति न शीर्ष नेताहरूको सुखद देखिएको छ न त सांसदहरूको उपस्थिति प्रभावकारी नै, जसको कारण विधेयक पेश गर्नेदेखि लिएर विधेयकमाथिको छलफल समेत प्रभावित बनेको छ।
संसदलाई बढी त्यो प्रभावकारी बनाउन चाहिँ शीर्ष नेताहरूको भूमिका हुन्छ।
सत्तापक्षको प्रधानमन्त्रीले भ्याएसम्म यसमा समय दिएर आउनुपर्छ भने अर्को कुरा जुन बेला संसद चलिरहेको हुन्छ नि त्यो बेला प्रतिपक्षले बाहिर बाहिर कार्यक्रम राखेर प्रतिपक्षको नेता जाने होइन। संसदलाई आकर्षण र जनआकर्षण र माने जनसरोकारका विषयको बहसको थलो बनाउने त त्यो मुख्य भूमिका त प्रमुख प्रतिपक्षी नेताको हो नि। त्यसले प्रचण्डजी यति बेला आमसभा गर्दै गाउँ गाउँ उता जिल्ला जिल्ला डुल्ने होइन, उहाँले त ती कुराहरू आएर संसदमा भन्ने हो नि। उहाँले त जुन बेला नि बोल्छु भन्नु भने समय पाउनुहुन्छ। त्यसैले मेरो चाहिँ व्यक्तिगत रूपमा नि के आग्रह छ भने प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षको नेता र शेरबहादुरजी, उहाँहरू तिनैजनाको संसदमा कम उपस्थिति हुन्छ।
संसदको अधिवेशन जारी रहेको बेला दलहरूले जिल्ला केन्द्रित कार्यक्रम गरेर संसद बैठकलाई प्रभावित पार्ने काम गर्न मिल्छ या मिल्दैन, यो फरक बहस होला। त्यसमाथि संसदमा बजेट तथा सरकारको नीति तथा कार्यक्रममा महिनौ बहस गरिन्छ र करोडौं खर्च गरिन्छ, तर अन्त्यमा कमा र फुलस्टप पनि परिवर्तन नभई बजेट र नीति तथा कार्यक्रम पारित गरिने गरिँदै आएको छ। अझ कानुन निर्माणको विषय प्रमुख दलका शीर्ष नेताहरू बीचको सहमतिमा टुङ्ग्याउने गरिएको छ। यो कारण पनि संसद शीर्ष नेताहरूको थप कोभाजनमा पर्ने गरेको छ। शीर्ष नेताहरूले देखाउँदै आएको अनुदारताको यो शैली संसदमा सच्याउने कि?
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आम्दानी र खर्चको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी पार्टी, काँग्रेस लगायत अन्य दल घाटामा रहेको निर्वाचन आयोगको तथ्याङ्क। देशको दक्षिण भेगमा बस्ने जनता राज्यबाट उपेक्षित बनेको माओवादी अध्यक्ष दाहालको भनाई, जनताको अधिकार प्राप्तिको विषयलाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गर्ने जिकिर। मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आजदेखि कचुरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु। महाशिवरात्रिको अमृत स्नानसँगै भारतको प्रयागराजमा 45 दिनदेखि जारी महाकुम्भ मेला समापन। 64 करोड भन्दा बढी मानिसद्वारा गंगासहित 3 पौराणिक नदीमा स्नान। र आइसिसी च्याम्पियन्स ट्रफीमा आज पाकिस्तान र बंगलादेश भिड्दै प्रतियोगिताबाट बाहिरिसकेको दुवै टोली सान्त्वना जितको खोजीमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।